नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रधानमन्त्री देउवा र भारतीय समकक्षी मोदी बीच टेलिफोनमा कुराकानी, चाँडै कोरोना विरुद्धको खोप सहयोग गर्ने मोदीको आश्वासन।
यस वर्षको मनसुनबाट 48वटा जिल्ला प्रभावित, सिन्धुपाल्चोकको मेलम्ची र मनाङको बाढी प्रभावित ठाउँ विपद संकटग्रस्त क्षेत्र घोषणा।
देउवालाई मत दिने 22 जना सांसदलाई एमाले 24 घण्टे स्पष्टीकरण सोध्यो, मनपरी गर्नेलाई कारबाही नगर्ने हो भने एमाले नै सिद्धिने अध्यक्ष ओलीको भनाई।
आफ्ना कूटनीतिक कर्मचारी फिर्ता नगर्न अफगानिस्तानलाई पाकिस्तानको आग्रह, राजदूतकी छोरी अपहरणबारे उच्चस्तरीय छानबिन गर्ने भनाई।
र यो वर्षको एफसी अवार्ड स्थगित, दक्षिण अफ्रिका र आयरल्यान्ड बीचको टी20 क्रिकेट श्रृङ्खला आजदेखि सुरु हुँदै।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच टेलिफोनमा कुराकानी भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई हिजो बधाई दिनुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आज फोनमा कुराकानी गरेर आउँदो दिनमा सहकार्य र कोरोना महामारी विरुद्ध संयुक्त रूपमा लड्ने कुरा भएको भारतीय प्रधानमन्त्री मोदीले ट्विटर मार्फत जानकारी दिनुभएको छ। यस्तै भारतीय प्रधानमन्त्री मोदीले नेपाललाई छिट्टै कोरोना भाइरस विरुद्धको खोप सहयोग उपलब्ध गराउने आश्वासन दिनुभएको पनि प्रधानमन्त्री देउवाले जानकारी दिनुभएको छ। मोदीले चाँडोभन्दा चाँडो कोरोना विरुद्धको खोप आपूर्ति हुने जानकारी दिनुभएको प्रधानमन्त्री देउवाले बताउनु भएको छ। दुई प्रधानमन्त्रीबीच भविष्यमा कैयौं विषयमा सहकार्य गरेर अघि बढ्ने विषयमा पनि छलफल भएको प्रधानमन्त्री देउवाको सचिवालयले जानकारी दिएको छ। भारतले यसअघि पनि नेपाललाई 10 लाख डोज अनुदानको खोप उपलब्ध गराइसकेको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवालाई पाकिस्तानका प्रधानमन्त्री इमरान खानले पनि बधाई दिनुभएको छ। ट्विट मार्फत बधाई दिँदै खानले आफूले नेपालसँगको सौहार्दपूर्ण सम्बन्धलाई थप सुदृढ गर्न चाहेको बताउनु भएको छ। देउवाले प्रतिनिधि सभाबाट विश्वासको मत पाएपछि खानले बधाई दिनुभएको हो। उहाँले चासोका विषयहरूमा नेपालसँग नजिक रहेर मिलेर काम गर्न चाहेको पनि उल्लेख गर्नुभएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको पहिलो प्राथमिकता सबै नागरिकलाई खोप दिनु नै भएको बताउनु भएको छ। आज काठमाडौँ उपत्यकाका अर्थोपेडिक अस्पताल जोरपाटी, शिक्षण अस्पताल महाराजगञ्ज, वीर अस्पताल, नेपाली सेना र स्थानीय निकायले सामाखुसीमा सञ्चालन गरेको खोप केन्द्र र ललितपुर महानगरपालिकाले सञ्चालन गरेको कुपन्डोल खोप केन्द्रको अनुगमन गर्दै प्रधानमन्त्री देउवाले सबै नागरिकलाई खोप दिनु नै आफ्नो पहिलो प्राथमिकता भएको बताउनु भएको हो। यस्तै उहाँले खोप केन्द्रहरूलाई व्यवस्थित बनाउन र भीडभाड नगराई खोप लगाउने विषय व्यवस्थापन मिलाउन पनि निर्देशन दिनुभएको छ। अमेरिकाले दिएको एक डोज लगाए पुग्ने जोन्सन एन्ड जोन्सन कम्पनीको खोप अभियान आजदेखि सुरु भएको हो। अभियानको प्रधानमन्त्री देउवाले सुरुवात गर्नुभएको छ। एक मात्रा लगाए हुने जोन्सन एन्ड जोन्सनको खोप 50 देखि 54 वर्षका उमेर समूह, पूर्ण र अति अशक्त अपाङ्गता भएका नागरिक, स्वास्थ्यकर्मी, सरसफाईकर्मी तथा नेपालमा रहेका शरणार्थीहरूलाई दिइँदैछ।
यसैबीच पछिल्लो 24 घण्टामा थप 2445 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 7833 जनाको PCR परीक्षण गर्दा 1642 जना र 3831 जनाको एन्टिजेन परीक्षण गर्दा 803 जना गरी 2445 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,18,494 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1258 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,33,332 जना पुगेको छ। थप 32 जनाले कोरोना संक्रमणकै कारण ज्यान गुमाएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणको कारण ज्यान गुमाउनेको संख्या 9582 जना पुगेको छ। अहिले नेपालमा 25,837 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये 564 जनाको आइसियु र 155 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
सरकारले बकर ईदको अवसरमा साउन 6 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले मुस्लिम धर्मावलम्बीहरूको पवित्र पर्व ईदको अवसरमा साउन 6 गते बुधबार देशैभरि सार्वजनिक बिदा दिने निर्णय गरेको कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। यस्तै बैठकले नेपाललाई कोरोना विरुद्धको थप खोप उपलब्ध गराउन मित्र राष्ट्र, विदेशी दाता र कम्पनीहरूलाई आग्रह पनि गरेको छ। सकभर अनुदानमा खोप दिन तथा नेपालले खरिद गर्ने खोपलाई पनि प्राथमिकतामा राख्न सरकारले आग्रह गरेको।
छ। यस्तै मन्त्री परिषदको बैठकले सिन्धुपाल्चोकको मेलम्ची र मनाङको बाढी प्रभावित क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको मन्त्री कार्कीले जानकारी दिनुभयो।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 बमोजिम सिन्धुपाल्चोक तथा मनाङ जिल्लालाई 2078 असोज मसान्तसम्म लागू हुने गरी विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गर्यो।
यस वर्षको मनसुनबाट 48वटा जिल्ला प्रभावित भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता विश्वप्रकाश अर्यालले यो वर्षको मनसुनबाट 48 जिल्ला प्रभावित भएको र घटनामा 63 जनाको ज्यान गएको जानकारी दिनुभएको छ। 35 जना हराइरहेका छन् भने 63 जना घाइते भएका छन्। बाढी पहिरो लगायतमा परी 565 निजी आवास पूर्ण रूपमा क्षति भएको, 155 घर आंशिक रूपमा क्षति भएको तथा 37 सरकारी भवन र 12वटा सामुदायिक भवन तथा विद्यालय पनि क्षति भएको उहाँले जानकारी दिनुभयो। यसैगरी निर्माणाधीन र निर्माण सम्पन्न भइसकेका 25वटा जलविद्युत आयोजना, 7वटा काठे पुलसहित 26वटा मोटरेबल पुल र 25वटा झोलुङ्गे पुलमा क्षति भएको पनि उहाँले जानकारी दिनुभयो। उहाँले घर पूर्ण क्षति भएकालाई अस्थायी आवास बनाउन रकमसँगै अरू सामग्री पठाउने काम भइरहेको पनि जानकारी दिनुभयो।
टेन्ट, तिरपाल, कम्बल, स्लिपिङ ब्यागहरू र यस्तै सामग्रीहरू चाहिँ पनि मागको आधारमा चाहिँ पठाइरहेको अवस्था छ र खाद्यान्नको हकमा चाहिँ सम्बन्धित स्थानीय तह र जिल्ला विपद व्यवस्थापन समितिले त्यही नै व्यवस्था गरेको अवस्था छ र मनाङको हकमा चाहिँ केही हेली लिफ्ट गरेर पनि पठाइएको अवस्था छ भने सिन्धुपाल्चोकको हकमा पनि केही आवश्यकता अनुसार त्यस्ता सामग्रीहरू पठाएको अवस्था छ र अन्य ठाउँमा पनि मागको आधारमा आवश्यकता आधारमा पठाउने गरिएको छ।
नेकपा एमाले प्रधानमन्त्रीमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई विश्वासको मत दिने 22 जना सांसदलाई स्पष्टीकरण सोधेको छ। ललितपुरमा बसेको केन्द्रीय कमिटिको बैठकले पार्टीको निर्देशन र कम्युनिस्ट आदर्श विपरीत देउवालाई विश्वासको मत दिने माधव कुमार नेपाल सहितका 22 जना सांसदलाई 24 घण्टे स्पष्टीकरण सोधेको हो।
पार्टीका कतिपय सांसदहरूले पार्टी निर्णयको अवज्ञा गर्दै फ्लोर क्रस गर्ने, शेरबहादुर देउवालाई विश्वासको मत दिने जुन काम गर्नुभयो, पार्टी अनुशासनको दृष्टिले, कम्युनिस्ट आन्दोलनको आदर्शको दृष्टिले, जनताको भावनाको दृष्टिले, यी सबै दृष्टिले सर्वथा अनुचित, अनुशासनहीन र गलत काम भएकोले ती 22 जना सांसदहरूसँग स्पष्टीकरण माग गर्ने निर्णय भएको छ।
उहाँ हुनुहुन्थ्यो एमालेका प्रवक्ता प्रदीप गेवाली। यसैबीच एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको निर्णय अटेरी गर्दै नेपाली कांग्रेसका सभापतिलाई प्रधानमन्त्री बनाउन विश्वासको मत दिनेहरूमा नैतिकता र पार्टीप्रति कुनै जिम्मेवारी नभएको आरोप लगाउनु भएको छ। ओलीले आफ्नै पार्टीको सरकार ढाल्ने र अर्को पार्टीका व्यक्तिलाई प्रधानमन्त्रीमा समर्थन गर्नु पार्टीको लागि लाजमर्दो विषय भएको भन्दै उनीहरूलाई यत्तिकै छाड्न नमिल्ने पनि बताउनुभयो। अध्यक्ष ओलीले कम्युनिस्ट पार्टीलाई अगाडि आउनबाट रोक्न भएको खेलले अहिलेको अवस्था आएको पनि बताउनुभयो।
प्रतिक्रियावादी शक्तिहरूले आफू मात्रै होइन, हाम्रो भित्रै व्यक्तिहरूका महत्त्वाकांक्षामा हावा भर्ने, महत्त्वाकांक्षाहरूलाई जगाइदिने र सुझाइदिने, पुल्क्याइदिने यस प्रकारका काम गर्ने। जहिले पनि कम्युनिस्ट पार्टी अगाडि बढ्छ तब प्रतिक्रियावादी शक्तिहरू एकजुट भएर त्यहाँभित्र अन्तर्घात गर्छ।
हिजो पार्टीले विश्वासको मतको विपक्षमा उभिन्न व्हिप जारी गरे पनि एमालेका 33 जना सांसदले त्यसको उल्लङ्घन गरेका थिए। एमालेका 22 जना सांसदले देउवाको पक्षमा मतदान गरेका थिए भने 11 जना अनुपस्थित भए। माधव नेपाल समूहका 14 र ओली समूहका 8 जनाले देउवालाई विश्वासको मत दिएका हुन्। आजको बैठक पार्टीभित्रको विवाद मिलाउन 10 मुद्दे प्रस्तावकै आधारमा बसेको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। केन्द्रीय कमिटी बैठकले 10 मुद्दे प्रस्ताव पनि अनुमोदन गरेको छ। अर्को बैठक भोलि दिउँसो 3 बजे बस्नेछ।
यसैबीच प्रदेश नम्बर 2 का नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूले पार्टीको क्रियाशील सदस्यता वितरण सम्बन्धी विवाद तत्काल समाधान गर्न सभापति शेरबहादुर देउवालाई दबाब दिएका छन्। सानेपामा रहेको पार्टी केन्द्रीय कार्यालयमा धरना दिँदै कांग्रेसका धनुषा, सर्लाही लगायतका नेता कार्यकर्ताले आज एकपक्षीय ढंगले वितरण गरिएका क्रियाशील सदस्यता बदर नगरे पार्टी कार्यालयमा आमरण अनसन बस्ने समेत चेतावनी दिएका छन्। पार्टीको विधानसम्मत ढंगले न्यायपूर्ण तरिकाले क्रियाशील सदस्यता वितरणमा भएको धाँधलीको तत्काल छानबिन सुरु नभए आफूहरू आमरण अनसनमा बस्न बाध्य हुने कांग्रेस नेता अमरेश कुमार सिंहले चेतावनी दिनुभयो। उहाँले छिटोभन्दा छिटो यो समस्या समाधान गर्न सभापति देउबाको ध्यानाकर्षण समेत गराउनु भएको छ। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तपाई अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले प्रधानमन्त्री देउबा र भारतीय समकक्षी मोदी बीच टेलिफोनमा कुराकानी, चाँडै कोरोना विरुद्धको खोप सहयोग गर्ने मोदीको आश्वासन, यस वर्षको मनसुनबाट 48वटा जिल्ला प्रत्यक्ष प्रभावित, देउबालाई मत दिने 22 जना सांसदलाई एमाले 24 घण्टे स्पष्टीकरण सोध्यो लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसंग। लगानी बढी भए पनि कम समयमै धेरै आम्दानी लिन सकिने भएकोले बोयर बाख्रा पालनमा लमजुङका किसानको आकर्षण बढ्दै गएको छ। तर सजिलै र समयमै बोयर बाख्रा उपलब्ध हुन नसक्दा किसान समस्यामा छन्। लमजुङका उज्यालो सहकर्मी श्यामशीतल परियारको रिपोर्ट।
2 दशकसम्म बेलायती सेनामै सेवारत रहनुभयो लमजुङ दुधपोखरी सिम्लेका भक्तबहादुर गुरुङ। लाहुरमा छँदै देशकै माटोमा गई केही कृषि उद्यम गर्नुपर्छ भन्ने सोच थियो उहाँमा। जागिरबाट अवकाश लिएपछि त्यही अठोटका साथ गाउँ फर्कनुभयो भक्तबहादुर। अहिले उहाँले गाउँघरका साथीभाइसँग मिलेर सामूहिक रूपमा बोयर बाख्रा पालन सुरु गर्नु भएको छ। 25 रोपनी जग्गामा 300 बाख्रा पाल्न सक्ने क्षमताको आधुनिक खोरमा सुरुवातको चरणमा 80वटा हाराहारीमा बाख्रा पालिएका छन्। स्थानीय जातको बाख्रा पालनमा भन्दा बोयर जातको बाख्रा पालनमा निकै फाइदा हुने भक्तबहादुर बताउनुहुन्छ।
बोयरको विशेषता भनेको चाहिँ दाना पानी चाहिँ मजाले पुर्याउन सक्नुहुन्छ भने यसको वृद्धि विकास चाहिँ एकदम छिटो हुन्छ। खरीको पाठा तपाईँले एक वर्ष पाल्नुहोस्, त्यो 25-30 किलोभन्दा धेरै हुँदैन। तर तपाईँले बोयरको पाठा मासुकै लागि भने पनि एक वर्ष पाल्नुहुन्छ भने त्यो सजिलै 60 किलो पुग्न सक्छ। तपाईँको त्यसैमा कम्पेयर गर्दाखेरि 30 किलोको खरीको पाठा बेच्नु र 60 किलोको तपाईँको बोयरको पाठा मासुमा बेच्नु तपाईँले डबलै फाइदा लिन सक्नुहुन्छ।
यस्तै घरको चुल्हो बाल्नका लागि 10 वर्षसम्म भारत र 9 महिना मलेसियामा श्रम पसिना बगाउनु भयो लमजुङ श्री मन्ज्याङका धनबहादुर गुरुङले। पराई देशमा श्रम पसिना त बगाउनु भयो, तर उहाँको आर्थिक स्थिति भने माथि उकासिएन। लामो विदेश बसाइमा धेरै ठक्कर खाएपछि गाउँ फर्की आउनुभयो धनबहादुर। गाउँ आएपछि बाख्रा पालनबाट राम्रो धन कमाउन सकिने आशाका साथ उहाँले गाउँमै बाख्रा पाल्न थाल्नुभयो। अहिले उहाँ व्यावसायिक बोयर बाख्रा पालनमा रम्नु भएको छ। दुईवटा आधुनिक खोरमा अहिले 35वटा बोयर बाख्रा पालिएका छन्। कम समयमै धेरै उत्पादन हुने, उत्पादन सजिलै बिक्री हुने भएकाले बोयर बाख्रा पालनमा लागेको उहाँ बताउनुहुन्छ।
बोयर बाख्रा चाहिँ नि खास यस्तो हो कि किसानीलाई एकदम वृद्धि दर बढाउनको लागि आर्थिकको उस चाहिँ नि बोयर बाख्राबाट धेरै पाउने हुनाले यो लोकल बाख्रालाई छाडेर मैले बोयरमा गएको।
थोरै समयमा धेरै आम्दानी लिन सकिने भएकाले लमजुङमा बोयर बाख्रा पालनमा किसानको आकर्षण बढ्दै गएको बताउनुहुन्छ भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र लमजुङका प्रमुख डाक्टर रूपेश श्रेष्ठ।
थोरै समयमा पनि धेरै मासु लाग्ने भएको कारणले नै छिटो आम्दानी लिन सक्ने एउटा बाख्राको जात भएको हुनाले त्यसमा चाहिँ आकर्षण बढ्दो हो। बोयर बाख्रा उपलब्ध नहुँदा कृषकहरू चाहिँ मारमा छन्। अझै पनि शुद्ध बोयरका बोकाहरू 5000 देखि 6000 केजी किसानहरू किनबेच भइरहेको पाइन्छ भने सरकारी फार्महरू शुद्ध बोका वितरण गर्छ, त्यहाँ चाहिँ शुद्ध बोका प्राप्त गर्नको लागि 5-6 वर्षसम्म कुर्न पर्ने जुन स्थितिले पनि किसानहरूमा बोयर बाख्राको आकर्षण यसले पनि पुष्टि गर्छ।
रिपोर्टपछि नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले शेरबहादुर देउबा नेतृत्वको नयाँ सरकारले स्वास्थ्य क्षेत्रका समस्या छिटोभन्दा छिटो हल गर्नुपर्ने बताउनु भएको छ। नयाँ सरकारले गर्नुपर्ने कामको बारेमा विज्ञप्ति सार्वजनिक गर्दै डाक्टर केसीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा चलिरहेको आन्दोलनका सबै मागहरू पूरा गरेर संस्था सुधारलाई अघि बढाउनुको विकल्प नभएको बताउनु भएको छ। यस्तै ओली सरकारको संरक्षणमा रहेर चिकित्सा शिक्षा आयोगका पदाधिकारीलाई धम्क्याउने, नाजायज हस्तक्षेप गर्न खोज्ने व्यक्तिलाई कानून अनुसार कारवाही गर्न पनि डाक्टर केसीको माग छ। कुनै पनि हालतमा अथवा बहानामा निजी मेडिकल कलेज खोल्न नहुने र आउँदो शैक्षिक सत्रदेखि गेटा मेडिकल कलेजमा र त्यसपछिको शैक्षिक सत्रमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएसको पढाइ सुरु गर्ने कुरालाई सुनिश्चित गर्न पनि डाक्टर केसीले माग गर्नुभएको छ।
बागलुङको दक्षिण क्षेत्र 18 दिनपछि सडक सञ्जालसँग जोडिएको छ। गएको असार 18 गतेदेखि बागलुङ कुस्मी सेरा सडक र कालीगण्डकी करिडोरको सडक बन्द भएका कारण दक्षिण क्षेत्र सडक सम्पर्क विहीन भएको थियो। कालीगण्डकी करिडोर आयोजना कार्यालय पाल्पाले बाढी पहिरोका कारण क्षति पुगेको करिडोर मर्मत गरेपछि सडक खुलेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। करिडोर समेत बन्द हुँदा जैमिनी नगरपालिका, बरेङ गाउँपालिका र बागलुङ नगरपालिकाको बलेवा क्षेत्रका किसान सबैभन्दा धेरै मर्कामा परेका थिए।
हप्ताको दोस्रो दिन पनि शेयर बजार बढेको छ। नेप्से आज 13.97 अङ्कले बढेर 2994.58 बिन्दुमा पुगेको छ। आज विकास ब्याङ्क, जलविद्युत, बिमा, होटल, फाइनेन्स र माइक्रो फाइनेन्स समूह बाहेक सबै अरू समूहको सेयर बढेको छ। 219 कम्पनीका 3 करोड 75 लाख किता सेयर 11 अर्ब 81 करोड रुपियाँमा किनबेच भएका छन्। सबैभन्दा धेरै सिनर्जी पावर कम्पनीको सेयर 10%ले बढेको छ। समग्र बजार बढे पनि Guras finance, Manjushree finance, hydro electricity and investment and development कम्पनीको सेयर भने 3% भन्दा धेरैले घटेको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। चितवन राष्ट्रिय निकुञ्जमा दुईवटा भाले गैंडा मृत अवस्थामा भेटिएका छन्। राप्ती नदी किनारमा झण्डै 2 महिनाको एउटा गैंडा र अमलटारी सेक्टर अन्तर्गत रतनपुर घाटमा झण्डै 30 वर्षको गैंडा मृत अवस्थामा फेला परेको हो। ती गैंडाको खाग र खुर सुरक्षित रहेको भन्दै दुवै प्राकृतिक कारणले मरेको हुन सक्ने राष्ट्रिय निकुञ्जले जनाएको छ। चितवन राष्ट्रिय निकुञ्जमा गएको आर्थिक वर्ष प्राकृतिक कारण र चोरी शिकारले 32वटा गैंडा मरेका थिए।
काठमाडौँ महानगरपालिकाले एसईको नतिजा प्रकाशन हुनुभन्दा पहिले नै कक्षा 11 को भर्ना नलिन चेतावनी दिएको छ। महानगरपालिकाको शिक्षा विभागले सूचना निकालेर माध्यमिक विद्यालय र कलेजले शैक्षिक सत्र 2077 को एसईको नतिजा प्रकाशन नहुँदै कक्षा 11 को भर्ना नलिन आग्रह गरेको हो।
आज यस वर्षको साउन महिनाको पहिलो सोमबार हिन्दू महिलाले शिवको पूजा आराधना गरेर मनाउँदैछन्। साउनको सोमबारका दिन शिवालयहरूमा भक्तजनको भिड लाग्ने गरे पनि कोरोना भाइरसको संक्रमणका कारण शिवालयहरूमा दर्शनार्थीहरूको उपस्थिति आज कम थियो। साउनको पहिलो सोमबार दर्शनार्थीका लागि पशुपति मन्दिर पनि खुलेन। पशुपतिनाथको मन्दिर बन्द भए पनि आज बिहान भक्तजनहरू मन्दिर परिसरमा भने पुगेका थिए।
सप्तरीमा दुई पक्षबीच कुट्टाकुट हुँदा एकजनाको ज्यान गएको घटनामा 5 जना पक्राउ परेका छन्। वैदेशिक रोजगारमा राम्रो काम नपाएको भन्दै गएको असार 24 गते परिवारजन र एजेन्ट पक्षबीच कुट्टाकुट हुँदा 70 वर्षका मोहम्मद दाउन मियाको ज्यान गएको थियो। पक्राउ पर्नेमा खडक नगरपालिका वडा नम्बर 9 लालपट्टि टोलका नजबुल मिया, मोहम्मद कालिस मिया, रफुवा मिया, मोहम्मद इजराइल मिया र मोहम्मद जाकिर रहेका प्रहरीले जनाएको छ।
ताप्लेजुङको अलैँची जोनमा उत्पादित अलैँचीको बिक्रीबाट यस वर्ष किसानले 1 अर्ब 35 करोड रुपियाँ आम्दानी गरेका छन्। अलैँची जोनबाट 2006 मेट्रिक टन उत्पादन भएकोमा 2000 मेट्रिक टन बिक्रीबाट 1 अर्ब 35 करोडभन्दा धेरै आम्दानी भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अलैँची जोन कार्यालय ताप्लेजुङले जनाएको छ। ताप्लेजुङमा मात्रै झण्डै 6 मेट्रिक टन अलैँची खपत भएको तथ्याङ्कले देखाएको छ। अलैँची जोनले ताप्लेजुङमा 3700 हेक्टर क्षेत्रफल ओगटे पनि 3400 हेक्टर क्षेत्रफलमा मात्र उत्पादन भइरहेको छ।
मेरो पनि भन्नु छ।
सरकारले लामो दूरीमा चल्ने गाडीको मात्रै भाडा बढाएको छ, तर छोटो दूरीमा चल्ने सार्वजनिक गाडीको समेत व्यवसायीले आफू खुसी भाडा बढाएका छन्। यसै विषयमा तपाईको विचार, टिप्पणी र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। चन्द्र रेशमी ठट्यौली पारामा भन्नुहुन्छ, देशमा लोकतन्त्र छ, सबैले आफ्नो अधिकार खोज्नु परेन र भने खै कुरो बुझेको। केदार भण्डारीको प्रतिक्रिया छ, यातायात क्षेत्रको सिन्डिकेट अझै उस्तै छ। यातायात व्यवसायीले जे मन लाग्यो त्यही गर्छन्। तोकिएको भाडा भन्दा दोब्बर तेब्बर बढी भाडा लिएको मैले नै भेटेको छु, तर सम्बन्धित निकाय मौन छ। आरपी पौडेल सुझाव दिनुहुन्छ, सबै सरोकारवाला निकायसँग छलफल गरी न्यायोचित रूपमा छोटो, मध्यम र लामो दूरीको भाडा समायोजन गर्नु उचित हो, तर तोकिएको भाडा दर भन्दा धेरै असुल गर्नेलाई कडा भन्दा कडा कारबाही गरिनुपर्छ। एम बराइली निराश हुँदै लेख्नुहुन्छ, जति भाडा बढाए पनि अनुगमन र कारबाही गर्ने निकायहरू सबै मौन छन्। आखिर मारमा पर्ने भनेको सर्वसाधारण नागरिकहरू त हुन् नि। विपिन पाण्डे गुनासो गर्नुहुन्छ, म रोजगारी गुमाएर 2 वर्षदेखि घरमा छु। लामो दूरीकै भए पनि भाडा बढाएर सरकारले गाडी धनीलाई केही राहत दियो, तर म जस्ता रोजगारी गुमाउनेहरूलाई यसरी बढी भाडा तिर्नु पर्दा कति समस्या होला। यसतर्फ चाहिँ किन ध्यान नगएको? अनि शरद शर्मा लेख्नुहुन्छ, म दाङमा छु। दाङमा पनि छोटो दूरीका गाडीले 28% सम्म भाडा बढाएर लिएका छन्। यस्तो हुनु नियमन गर्ने निकायको कमजोरी हो। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा अब एउटा विदेशको खबर। पाकिस्तानले आफ्ना राजदूत र दूतावासका अन्य कर्मचारी फिर्ता नगर्न अफगानिस्तानसँग आग्रह गरेको छ। पाकिस्तानका लागि अफगानी राजदूत नजीब अली खिलकी छोरी इस्लामाबादमा अपहरणमा परेपछि अफगानिस्तानले पाकिस्तानमा रहेका आफ्ना राजदूत र कूटनैतिक कर्मचारी फिर्ता बोलाएको छ। छिमेकी अफगानिस्तानले राजदूत नै फिर्ता लैजाने निर्णय गरेपछि पाकिस्तान चिन्तित बनेको छ। पाकिस्तानको विदेश मन्त्रालयले विज्ञप्ति निकालेर घटनाबारे उच्च स्तरीय छानबिन गर्ने भन्दै राजदूत फिर्ताको निर्णयमा पुनर्विचार गर्न आग्रह गरेको हो। अफगानिस्तानले काबुलमा रहेका पाकिस्तानी राजदूत समक्ष घटनाका विषयमा कडा आपत्ति जनाएको अल जजिराले जनाएको छ। बारम्बार सम्बन्ध चिसिरहने पाकिस्तान र अफगानिस्तान बीच यसपटकको घटनाले पुनः दूरी बढाएको छ। पाकिस्तानका गृहमन्त्री शेख रशिद अहमदले भने घटनाको प्रकृति हेर्दा राजदूतकी छोरी अपहरणमा परेको नदेखिएको तर दावी अनुसार र उजुरी दर्ता गरेको स्थानीय सञ्चार माध्यमलाई बताउनु भएको छ।
नेपाल दर्पणमा अब केही खेल खबर। एसियाली फुटबल महासंघ एएफसीले दिने एएफसी अवार्ड स्थगित भएको छ। कतारको दोहामा हुने भनिएको अवार्ड कोरोना महामारीका कारण स्थगित भएको हो। कतार फुटबल एसोसिएसनसँगको सहकार्यमा आउँदो नोभेम्बर महिनामा अवार्ड कार्यक्रम हुने तय भएको थियो। अब सन् 2022 को अवार्ड सन् 2023 को जनवरीमा कतारमै हुनेछ। महामारीका कारण गएको सिजनको अवार्ड पनि स्थगित भएको थियो।
र दक्षिण अफ्रिका र आयरल्यान्ड बीचको T20 cricket श्रृङ्खला आजदेखि सुरु हुँदैछ। पहिलो खेल अहिले केही बेरमा 8:45 बजे आयरल्यान्डको डब्लिनमा सुरु हुनेछ। आयरल्यान्डले टस जितेर फिल्डिङ रोजेपछि दक्षिण अफ्रिकाले केही बेरमा ब्याटिङ सुरु गर्दैछ। यी दुई देशबीच 3 खेलको T20 श्रृङ्खला हुन लागेको हो। यसअघि भएको 3 खेलको एक दिवसीय श्रृङ्खला 1-1 को बराबरीमा सकिएको थियो। एउटा एक दिवसीय क्रिकेट भने वर्षाका कारण स्थगित भएको थियो। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
प्रधानमन्त्री देउवा र भारतीय समकक्षी मोदीबीच टेलिफोन कुराकानी। चाँडै कोरोना विरुद्धको खोप सहयोग गर्ने मोदीको आश्वासन।
यस वर्षको मनसुनबाट 48वटा जिल्ला प्रभावित। सिन्धुपाल्चोकको मेलम्ची र मनाङको बाढी प्रभावित ठाउँ विपद सङ्कटग्रस्त क्षेत्र घोषणा।
देउवालाई मत दिने 22 जना सांसदलाई एमाले 24 घण्टे स्पष्टीकरण सोध्यो। मनपरी गर्नेलाई कारबाही नगर्ने हो भने एमाले नै सिद्धिने अध्यक्ष ओलीको भनाई।
आफ्ना कूटनीतिक कर्मचारी फिर्ता नगर्न अफगानिस्तानलाई पाकिस्तानको आग्रह। राजदूतकी छोरी अपहरणबारे उच्च स्तरीय छानबिन गर्ने भनाई।
र यो वर्षको एएफसी अवार्ड स्थगित। दक्षिण अफ्रिका र आयरल्यान्ड बीचको T20 cricket श्रृङ्खला आजदेखि सुरु हुँदै।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्ट र सरोज थापासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।